Welcome back to my YouTube channel Ismi Lulam vlog. So सम्पूर्णलाई गुड मर्निङ, सेवा सेमुना नमस्कार। सो आज पनि सदा चाहिँ हाम्रो चाहिँ प्रत्येक शनिबार हुने हाम्रो जुन चाहिँ स्वतन्त्र नागरिक समाजले चलाउने अभियान चाहिँ आज नेक्स्ट स्याटरडे भइसकेको छ। सो आज पनि फाइनली हामी चाहिँ उपस्थित भइसकेको छौँ हाम्रो ग्रुप चाहिँ। Then आज चाहिँ हाम्रो चाहिँ इलामको भालुढुङ्गामा हाम्रो कार्यक्रम चाहिँ छ, यानि कि सरसफाइ अभियान चाहिँ छ। सो हजुरले देख्न सक्नुहुन्छ, फाइनल आइपुगिसकेको छौँ। ल हेर्न सक्नुहुन्छ, आज चाहिँ इलामको भालुढुङ्गामा है हाम्रो सरसफाइ कार्यक्रम चाहिँ टोली चाहिँ आइपुगिसकेको छौँ। आधी टोली चाहिँ आइसक्नु भएको छ, आज आधी आउँदै हुनुहुन्छ है। इलामको welcome to Bhaludhunga, welcome to Bhaludhunga at Ilam. यहाँ हाम्रो यी स्वतन्त्र नागरिक समाजको हाम्रो बोर्ड चाहिँ देख्न सक्नुहुन्छ। अब हाम्रो साथीहरू चाहिँ अघि गइसक्नु भएको छ है, आधी त अघि नै, हामी चाहिँ अलिक हिँड्दा हिँड्दा आएर अलिक लेट भयो। सो म चाहिँ जाँदैछु अब सरसफाइ जुन हजुरलाई थाहा छ होला मेरो, किनकि मेरो प्रत्येक भिडियो हेर्नुहुन्छ भने त हजुरलाई एकदमै थाहा पनि हुनसक्छ है। हाम्रो टोली चाहिँ त हेलो, गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। अघि आइसक्नु भएछ हाम्रो टोली चाहिँ है, अघि आइसक्नु भएको छ। आज चाहिँ हामी चाहिँ हाम्रो मसिनो मसिनो बुनेहरू पनि हेलो, मसिनो मसिनो बन्नु, जय श्रमदान। ल अघि हामी चाहिँ आइसकिसक्यौँ साथी। अब हाम्रो चाहिँ आज चाहिँ इलामको भालुढुङ्गामा चाहिँ सरसफाइ कार्यक्रम छ, हजुर देख्न सक्नुहुन्छ है। यहाँतिर चाहिँ हाम्रो चाहिँ अब फाडफोड गर्नुपर्ने हुन्छ यहाँ। ल खोइ हाम्रो ए खरेउटोहरू चाहिँ यति नै हो कि उता छ? ए हुन्छ, ल अब ग्लोभ्स लाउनु पर्ने हुन्छ साथी हो है त। अनि देख्न सक्नुहुन्छ, यो देखाउनु त भिडियो एकछिन। ल साथी, अब ग्लोभ्स लाउनु पर्ने हुन्छ, then ड्युटीमा चल्नु पर्ने हुन्छ साथी हो। तर हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ है। अब हामीले चाहिँ यहाँ हाम्रो सर्टिफिकेटहरू चाहिँ बोक्नुपर्ने हुन्छ, यहाँ हाम्रो सर्टिफिकेट डकुमेन्टहरू चाहिँ बोक्नुपर्छ अनि अब लाग्दिनु पर्ने हुन्छ है त। ल म त्यता जान्छु। यहाँ हाम्रो नानाहरू चाहिँ एकदमै म आएँ आएँ आएँ। हेर्न सक्नुहुन्छ साथी हो, हाम्रो टोली चाहिँ आज इलामको भालुढुङ्गामा छौँ है। हाम्रो दाइ पनि यहाँ दाइले चाहिँ फाडफोड गर्दै हुनुहुन्छ।
जय श्रमदान।
जय श्रमदान।
भालेढुङ्गामा छौँ है हामी गाइड।
हामी चाहिँ भालुढुङ्गामा छौँ है आज चाहिँ हाम्रो टोली चाहिँ देख्न सक्नुहुन्छ।
इलामको पवित्र ठाउँ हो यो।
इलामको एकदमै पवित्र ठाउँ है, तपाईँलाई थाहा छ होला। अब यहाँ सबै बढाल्नु पर्ने हुन्छ साथी हो है। दाइ गुड मर्निङ, अघि आउनुभयो। ल हाम्रो दाइ पनि यहाँ आइसक्नु भएको छ। दाइ न तपाईँले पनि welcome welcome ल भन्ने।
धन्यवाद मेरो बहिनी।
अनि तपाईँलाई म एउटा क्वेसन गर्छु ल दाइ,
ल
जुन चाहिँ हजुर तपाईँ पनि आउनुभएको छ है, तपाईँको अब हिजो अस्ति तपाईँको आफ्नो कार्यव्यस्तताले गर्दा मेरो भिडियोमा ल्याउन सकिनँ, तपाईँ आउनु पनि भएन होइन, त्यो हामी बुझ्छौँ पनि, तपाईँ कार्यव्यस्तताले अनुपस्थित हुनुभयो।
हजुर,
सो आज चाहिँ मेरो भिडियोमा तपाईँलाई मेरो फर्स्ट टाइम, अनि जुन चाहिँ हाम्रो यो अभियान चलिराखेको स्वतन्त्र नागरिक समाजले हाम्रो इलाममा चलाइराखेको अभियानको बारेमा चाहिँ जुन चाहिँ जति पनि हाम्रो भिडियो हेर्नुहुने, जुनै ठाउँदेखि हेर्नुभएको हाम्रो भिडियो हेर्नुहुने र इलामवासीहरूलाई चाहिँ के एक दुईवटा सन्देश दिनुहोस् न त, के भन्न सक्नुहुन्छ?
इलाममा विशेष गरेर अब हामीले अभियान चलाइरहेका छौँ स्वतन्त्र नागरिक समाजले।
हजुर
यो एउटा संस्था हो।
हजुर
यसमा इलामको जुनसुकै नागरिक पनि जो कोही पनि सदस्य बन्न सक्छ।
हजुर
र हामीले चाहिँ विशेष गरेर भ्रष्टाचार मुक्त देश, आफ्नो गाउँ अनि सफा मुक्त गाउँ। अब यो वर्षदेखि चाहिँ हामीले के गर्नु खोजिरहेछौँ भन्दाखेरि स्वतन्त्र नागरिक समाजले जति पनि इन्डियाबाट आएको प्लास्टिक जन्य वस्तुहरू छन्, यो फुलहरू के के, अब जति पनि बाहिरबाट आएको चिजहरू, दुई नम्बरी चिजहरू ब्यान गर्ने हाम्रो लक्ष्य छ।
हजुर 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 हजुर
हाम्रो यो चाहिँ अन्तिम लडाइँ नै हुन्छ। इलाममा जुनसुकै व्यवसायीले पनि यो बहिनीको चाहिँ च्यानललाई हेरेर अर्थात् पेजलाई हेरेर तपाईँहरू चाहिँ अहिले नै सजग हुनुहोस्, भएको चिजहरू कि कहीँ थ्रो आउट गर्नुहोस् कि कसैलाई बेची पठाउनुहोस्, तर इलाममा अब हामी दिँदैनौँ।
हजुर हजुर
बस यति नै हो हाम्रो पहिलो लक्ष्य यो छ।
ल ल हजुर
दसैँसम्ममा यो ठुलो रियाक्सनको रूपमा आउँछ। एक्सन र रियाक्सन दुइटै हुन्छ।
ल हस्, ल thank you दाई। हेलो दिदी, हाई।
पनि श्रममा आउनुभयो है। तपाईँको आज मेरो फर्स्ट टाइम मेरो भिडियोमा तपाईँको ऊ चाहिँ, तपाईँको नाम पनि भनिदिनु न यता आएर हो। अनि ल साथी, हामीले चाहिँ यहाँ चाहिँ यस्तो तर सबै ठाउँ कलेक्सन गरेर चाहिँ हामीले चाहिँ जलाइदिँदैछौँ।
मलमी सूर्यघाटीमा
किनकि जलाएन भने हावाले फुकेर ओढेर हावाले उडाएर यहीँतिर ल्याउँछ नि त, त्यही भएर क्या साथी हो।
अलिकति कहाँनिर भनेर।
फोर टिपेको निकालिदिनु न।
Good morning sir, अघि आउनुभयो।
Morning morning.
Good morning sir, good morning.
सबैभन्दा फर्स्टमा त मै हो आउने आजको दिन, झुकिएर आएको म।
सबै नै हो। कति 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 हप्ता आउनु भएन र आज आउनुभयो त?
म 4 हप्ता आएको थिइनँ, विशेष आफ्नो पर्सनल कामले गर्दा, व्यस्तताको कारणले गर्दा हो।
4 हप्ता। के कारणले लु खुलाउनु पऱ्यो, स्पष्टीकरण दिनु पऱ्यो हजुर। ल अबदेखि चाहिँ एकदम रेगुलर हुनु पऱ्यो।
ल म 4 टिपेको आएको। अब
अलिक टाइट गरिदिनु है फलामलाई।
एकछिन यहाँ हेर्न सक्नुहुन्छ, यतातिर सबै फोहोरहरू रहेछ, हामी चाहिँ निकालिरहेको छौँ यहाँ चाहिँ।
कहाँ मलाई टाइट गरेर हुन्छ,
अब यिनीहरू चाहिँ बाटोमा राख्नु कि दाइ डढाइदिउँ हो?
त्यो सबै रोडमा निकालेर राख्ने।
मलाई पनि दिनु त, म नि बोक्छु। ल यतातिर सबै फोहोरहरू फ्याँकेको रहेछ है त।
म भरिदिन्छु, बोकेर लानु ल।
ल ल हेर्न सक्नुहुन्छ यस्तो फोहोरहरू कहाँ कहाँदेखि फाल्नु भएको रहेछ, कहिलेदेखिको। अब यिनीहरू चाहिँ हामी निकाल्दैछौँ यहाँ। यिनीहरू पनि ओसारेर परे आगोमा लगाइदिउँ न। ल साथी हो, म चाहिँ भिडियो मात्रै बनाउने भन्नुहुन्छ होला, काम पनि गर्छु यस्तो। हेर्नै साथी हो, तपाईँहरू नि आउनु होला। लुलाम भ्लग चाहिँ यस्तो काम पनि गर्छ, हेर्नु साथी हो। किनकि यता भनेको एकदमै टुरिज्म एरिया हो नि त साथी हो। अब जुनैदेखि घुम्न आउने हाम्रो इलामको विशेष टुरिज्म एरिया हो, पर्यटक स्थल हो। यिनीहरू त एकदमै सफा गर्नुपर्छ नि त साथी हो है। ल हेर्न सक्नुहुन्छ यस्तो भइरहेछ यता। दुर्गा दाई नमस्ते, गुड मर्निङ,
हेलो,
गुड मर्निङ मेरो बहिनी।
आउनुभयो। दिदी गुड मर्निङ। ल हाम्रो दाई दिदीहरू एकदमै यहाँ धमाधम धमाधम काम गरिराख्नु भएको छ। म एकचोटि तपाईँहरूलाई म यता तलतिर देखाउँछु यता धमाधम भइरहेछ, यहीँ हेर्न सक्नुहुन्छ।
म बनाइदिन्छु ल तपाईँहरूलाई।
उता हो, म तपाईँहरूलाई एकचोटि भिजिट गराउँछु ल साथी हो। यहाँ माथि यस्तो छ है इलामको भालुढुङ्गा। मेरो भिडियोमा ऊ पनि हो, फर्स्ट टाइम पनि हो, हजुरहरूले देख्नु भएको पनि छैन क्या यो भालुढुङ्गाको मैले भिडियो पनि हालेको छुइनँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै ट्री हाउस जस्तै छ क्या, यहाँ भालुढुङ्गा चाहिँ यस्तो छ। हजुरहरू कतिजनालाई प्रायः थाहा पनि छ है। हाम्रो यता माथि दाइ हुनुहुँदो रहेछ, यहाँ माथि बुद्धको ऊ पनि छ, देख्न सक्नुहुन्छ। यी भालुढुङ्गामा चाहिँ के हो, इगल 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 इगलको रहेछ है स्ट्याचु, इगलको। कस्तो सुन्दर छ है ठाउँ चाहिँ। तपाईँलाई देखाउँछु इलामको जुन चाहिँ भालुढुङ्गाको भालुको मुख, भालुको मुख, फाइनली भालुको मुख यहाँ है देख्न सक्नुहुन्छ। इलामको भालुढुङ्गाहरू विशेष यहाँ चाहिँ क्या, यहाँभित्र चाहिँ यस्तो छ क्या, भित्रभित्र पस्ने ठाउँ ओह्रालो छ अरे, तर म चाहिँ पसेको छुइनँ है साथी हो। अब यहाँतिर पनि सबै हामी सफा गर्छौँ हाम्रो टोलीले चाहिँ। सो म चाहिँ अहिले एकदम भिडियो बनाउँदा कुदिरहेको छु क्या, कुदिरहेको छु, यो देख्न सक्नुहुन्छ। आज हाम्रो खरेटो कम भएछ।
हजुर हजुर नमस्कार।
नमस्ते, अघि आउनुभयो,
अरे हो,
तपाईँले नि स्वागत छ मेरो च्यानलमा।
धन्यवाद हजुर।
अनि तपाईँको नाम पनि भनिदिनु न दाइ।
मेरो नाम श्री कुमार मगर, म यहीँ नपा छमै बस्छु।
ए अघि आउनुभएछ है। अनि जुन चाहिँ यो हाम्रो अभियानमा तपाईँ पनि जोडिनु भएको छ, तपाईँले पनि हाम्रो जति पनि यो अहिले भिडियोहरू हेरिराख्ने अनि कतिपय मान्छेहरूलाई त थाहा पनि छैन नि त इलाममा हाम्रो यस्तो अभियान चाहिँ चलिरहेछ भनेर।
हजुर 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 हजुर।
सो हाम्रो इलामवासी यहाँनिर जति पनि भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ दाइ? जे नि तपाईँ अलिक अग्रज व्यक्ति हुनुहुन्छ, थोरै क्वेसन गरेर तपाईँलाई।
खै अब मैले त के भन्नु र, त्यति बोल्नु त आउँदैन र पनि यसो सरसहयोग गर्नेमा सबैको हात पुगोस्, सबैजनाले यसो अलिअलि सहयोग गर्दाखेरि चाहिँ राम्रै हुन्छ बनाऊ भन्ने।
हजुर सपोर्ट गर्नुहोस् होइन। हजुर आफ्नो ठाउँ आफै बनाऊ होइन दाइ। ल लु धन्यवाद दाइ।
धन्यवाद हजुर।
अघि आएर यो दाइतिर सरसफाइ गर्दै हुँदो रहेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बुद्धको स्ट्याचु हो साथी, बुद्धको स्ट्याचु पनि छ है, देख्न सक्नुहुन्छ। अघि यस्तो थियो, अहिले पुरा सफा गरिसकेर चाहिँ हामीले चाहिँ यस्तो बनाइसक्यौँ है। यो बुद्धको स्ट्याचु वरिपरि चाहिँ हामी चाहिँ एकदमै क्लिन गरिसक्यौँ साथी हो। यहाँतिर ल हेर्न सक्छ साथी, यहाँदेखि तल जाने जुन चाहिँ यो भालुको मुख भएको स्ट्याचुदेखि चाहिँ यता जाने बाटो पनि हामीले सोरिरहेको छौँ, सफा गरिरहेको छौँ। ल साथीहरू, हामीले चाहिँ यहाँदेखि माथिदेखि सरसफाइ गर्दै गर्दै आएर चाहिँ हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ है। यहाँ ठ्याक्कै जहाँसम्म हामी बाटो पुगेको छ त्यहाँसम्म हामी चाहिँ टुङ्गायौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो टोली। ल साथी हो, यो चाहिँ जुन चाहिँ जङ्गलैभरि फ्याँकेको बोतलहरू या रेडबुलकोहरू प्लास्टिकहरू चाहिँ हामीले बटुलेर यो चाहिँ जुन चाहिँ यस्तो जङ्गल जङ्गल खोजेर निकालेको छौँ है साथी। यो चाहिँ यहाँ कलेक्सन गरेको छौँ।
लु जाउँ।
अब यसलाई व्यवस्थित ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ। हाम्रो टोली चाहिँ यहाँ सकेर चाहिँ अब श्रमदान टोली चाहिँ यहाँ फर्किँदै हुनुहुन्छ। अब हामी चाहिँ फर्किँदैछौँ है, हेर्न सक्नुहुन्छ। जय श्रमदान। हामीले कलेक्सन गरेको छौँ है फोहोरहरू चाहिँ एक बोरै भुन आँटिसक्यो। अर्कोमा पनि यहाँ पनि यहाँ बोतलहरू के पनि छ यहाँ।
बोतल छ नि, सिसाको बोतलहरू छ।
यी सिसाको बोतलहरू खाँदै यता फाल्नु भएको रहेछ। यी हेर्न सक्नुहुन्छ। ल Welcome तपाईँहरूलाई पनि हाम्रो च्यानलमा।
सफाइ।
ए हस् हुन्छ।
यो हाम्रो जुन चाहिँ सुन्नु न एकछिन भए पनि यो हामीले चाहिँ थाहा छैन होला तपाईँहरूलाई, होइन कि थाहा छ?
हजुर। आज मात्रै फर्स्ट टाइम आएको हो, थाहा नभएर।
ए हाम्रो चाहिँ जुन चाहिँ हाम्रो यहाँ इलाममा चाहिँ स्वतन्त्र नागरिक समाज भन्ने हामीले चाहिँ एउटा संस्था चाहिँ चलाइरहेको छौँ।
हजुर हजुर।
जुन संस्थाले चाहिँ हामी चाहिँ प्रत्येक हप्ता चाहिँ यस्तो सरसफाइ कार्यक्रम विभिन्न सार्वजनिक ठाउँतिर चाहिँ मठ मन्दिर बाटोघाटोतिर चाहिँ हामीले चाहिँ सरसफाइहरू गर्दै आइरहेछौँ।
हजुर हजुर।
सो यो हामीले चाहिँ कार्यक्रम चलाएको छौँ। तपाईँहरू पनि सक्नुहुन्छ भने चाहिँ प्लिज हामीलाई पनि साथ सपोर्ट दिनु होला। प्रत्येक हप्ताको शनिबार चाहिँ हामी चाहिँ सरसफाइहरू गर्ने गर्छौँ।
हजुर हजुर।
तपाईँको नाम पनि भनिदिनु न।
यसो मेरो नाम चाहिँ नमस्ते, मेरो नाम चाहिँ बोलिहाङ चेम्जोङ फ्रम पास्तर फाल्गुनन्द गाउँपालिका आके।
हजुर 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 हजुर। ए यता चाहिँ के गर्नुहुन्छ तपाईँ, कता बस्नुहुन्छ कि?
म चाहिँ भ्यू टावर बस्छु, बस्न चाहिँ यता स्टडीको लागि नै बसिरहेको छु।
हजुर। ए मलाई देख्नु भएको छैन होला कि देख्नु भएको छ?
खै देखिया छैन होला।
ए ल, मेरो चाहिँ भ्लगरै बनाउँछु म चाहिँ, लुलाम भ्लग छ।
हजुर हजुर।
तपाईँले टिकटकमा पनि हेर्न सक्नुहुन्छ अनि युट्युबमा पनि छ।
लुलाम लुला।
हजुर, लुलाम भ्लग छ। हजुर, सब्सक्राइब गरिदिनुहोस् ल, हेरिदिनुहोस् ल।
हस् हस् हुन्छ।
मेरो कलेक्सन गरेको फोहोरहरू चाहिँ देखाउनु गइराखेको छु। कति हामीले कलेक्सन गरेर यहाँ राखिदिएको छौँ। यहाँ उठाएर हाम्रो जुन चाहिँ नगरको गाडीले हुन्छ कि गाडी हो कि केले अब कसरी व्यवस्थापन गर्नुहुन्छ हामीले चाहिँ हेर्न सक्नुहुन्छ। यो यति धेरै हामीले कलेक्सनहरू जुन चाहिँ यो जङ्गलतिरदेखि लिएर चाहिँ यो बाटो बाटो खासै त्यति धेरै जङ्गलतिरको फोहोरहरू चाहिँ सबै हामीले कलेक्सन गरेर यहाँ बाटोमा राखिदिरहेको छौँ। यो व्यवस्थित ठाउँमा पुऱ्याइदिनु होला हजुरहरूले। देख्न सक्नुहुन्छ यति धेरै हामीले निकालिसकेको छौँ। त्यो जङ्गल जङ्गलदेखि सबै बोतलहरूदेखि लिएर आउनुहुने अब कति प्रायः सबले फ्याँकेको छ नि त, प्लास्टिकहरू के के तिनीहरू सबै हामीले कलेक्सन गरेर चाहिँ निकालिदिएको छौँ। व्यवस्थित ठाउँमा पुऱ्याइदिनु होला सम्बन्धित व्यक्तिहरूले। हाम्रो चाहिँ सरसफाइ कार्यक्रम सकेर चाहिँ अब यहाँ खाजापानीको कार्यक्रम चाहिँ भइरहेछ है साथी हो, देख्न सक्नुहुन्छ।
देखिरहेको हुन्छु तपाईँको।
स्वागत छ। देखिराख्नु भएको मलाई हो र?
अँ
Thank you. केमा देख्नु भएको छ, टिकटकतिर?
अँ टिकटकतिर त्यो के भन्छ छिम्बु हेयर के केको उ गर्नुभएको थियो नि।
ए ल, ए हो ल, तपाईँले नि सब्सक्राइब गरिदिनु ल। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो दिपेन लिम्बू।
ए हस् ल, thank you.
भयो नाना।
साथी हामी चाहिँ खाजासाजा सकेर चाहिँ अब यहाँ समापन कार्यक्रमको लागि चाहिँ हामी तयारीमा छौँ, हेर्न सक्नुहुन्छ।
यस संस्थाको कोष अध्यक्ष हुँ अहिलेलाई हाल। अनि के भन्न चाहन्छु भने सबैजना एकमुष्ट आएर हाम्रो यो सरसफाइ अभियानलाई आजको सफल पारिदिनु भयो, धेरै धेरै सबैजनालाई धन्यवाद। अनि यस संस्थाका अध्यक्ष हुनुहुन्छ लक्ष्मी राई, उपाध्यक्ष अमृत तामाङ, अनि सचिव तीर्थ राई, अनि सहसचिव उमेश सिलिङ, कोष अध्यक्ष म छु, अरू सबै मेम्बर हुनुहुन्छ। सबै।
नागरिक समाज यो भर्खरै स्थापना भएको रहेछ, 2081 सालमा होइन त स्थापना भएको। यस कार्यक्रमका अध्यक्षज्यू, विशेष गरिकन अरू अन्य पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, विशेष गरिकन म 7 नम्बर वार्डको पूर्व वडा सदस्य पनि हो र चाहिँ एउटा संस्थागत विद्यालयको चाहिँ एउटा शिक्षकको रूपमा पनि म छु। यहाँहरूले गरिरहनु भएको काम म बिहान चाहिँ मर्निङ वाक गर्ने क्रममा चाहिँ विशेष गरिकन शनिबार यहाँहरूले चाहिँ जुन आफ्नो अमूल्य समयलाई चाहिँ यो चाहिँ विशेष गरिकन वातावरणीय चाहिँ तपाईँको सरसफाइको अभियानमा चाहिँ यहाँहरू लागिरहनु भएको छ। अब यसको चाहिँ मुक्त कण्ठले प्रशंसा म चाहिँ गरिरहन चाहिँ म वाञ्छनीय ठान्दिनँ। यहाँहरूले चाहिँ गर्नुभएको काम चाहिँ अत्यन्त सराहनीय छ र यहाँहरूले चाहिँ अब आगामी दिनमा चाहिँ यो विभिन्न चाहिँ तपाईँको क्षेत्रमा पनि चाहिँ तपाईँको सचेतना फैलाउने र चाहिँ खबरदारी गर्ने जुन कार्यक्रम जुन चाहिँ अरूको यहाँहरूको चाहिँ अगाडि चाहिँ अब यहाँहरूले चाहिँ सोच बनाउनु भएको रहेछ। यहाँ भर्खरै मैले चाहिँ यहाँहरूको चाहिँ मन्तव्यबाट सुन्न पाएँ।
यो पनि चाहिँ एउटा चाहिँ तपाईँको नागरिकहरूले चाहिँ गर्नुपर्ने कर्तव्यभित्र र चाहिँ म नागरिकहरूले चाहिँ सचेतना गर्ने र चाहिँ तपाईँको सूचनाको हक अधिकार राख्ने चाहिँ तपाईँको नागरिकको चाहिँ तपाईँको आफ्नो कर्तव्य र आफ्नो चाहिँ तपाईँको जिम्मेवारी र चाहिँ तपाईँको चाहिँ त्यस्तो त्यो जिम्मेवारी उप चाहिँ नागरिकले चाहिँ आफ्नो चाहिँ यी इत्यादि काम चाहिँ सचेतना फैलाउने काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ जुन यहाँहरूले चाहिँ विकुल फुक्नु भएको छ, जुन यहाँहरूले चाहिँ अगाडि बढ्नु भएको छ, यस कुरालाई चाहिँ मेरो तर्फबाट पनि म स्वागतयोग्य ठान्दछु र यहाँहरूलाई चाहिँ आगामी दिनमा पनि यस्तै क्रियाकलापहरू चाहिँ गर्दै अगाडि बढ्नुभयो भने एउटा चाहिँ समृद्ध राष्ट्र बनाउनुको लागि, एउटा चाहिँ समृद्ध मुलुक बनाउनलाई, समृद्ध समाज बनाउनलाई र एउटा समृद्ध चाहिँ परिवार चाहिँ निर्माण गर्नलाई चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई पुनः यहाँहरूले गरिरहनु भएको चाहिँ यो विशेष गरिकन वातावरण सम्बन्धी चाहिँ यो सरसफाइको अभियान यहाँहरूले थाल्नु भएको छ। यो मलाई लाग्छ प्रथम चाहिँ कार्य यहाँहरूको होला। यसपछिका चाहिँ कार्यहरू, यसपछिका चाहिँ मार्गहरू चाहिँ यहाँहरूको चाहिँ निरन्तर अघि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूको अमूल्य समयमा पनि मलाई पनि चाहिँ सरिक गराइदिनु भयो, दुई शब्द राख्नु दिनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण टिमलाई यहाँहरूलाई चाहिँ आगामी दिनहरूको चाहिँ सचेतना फैलाउने कुराहरूमा चाहिँ शुभकामना पनि व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
समापन कार्यक्रम पनि भइरहेछ। Then मेरो चाहिँ मिनी भ्लग हो, सो भिडियो पनि एकदमै भरे लङ हुनसक्छ, लङ भएपछि हेर्नलाई पनि एकदमै बोर हुन्छ है। सो त्यही हो, छोटो एन्ड मिठो। Then आजको हाम्रो कार्यक्रम यानि कि हाम्रो भिडियोहरू चाहिँ हाम्रो कामहरू चाहिँ के कस्तो भयो हजुरहरूले प्लिज प्रतिक्रिया दिनुपर्ने हुन्छ, के कस्तो भयो हजुरहरूले सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट छोड्न सक्नुहुन्छ। सो यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। हजुरहरूले यस्तै साथ सपोर्ट हजुरहरूको चाहिँ मलाई चाहिन्छ र जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ, जति पनि आजसम्म साथ सपोर्ट गर्दै हुनुहुन्छ हजुरहरूले हृदयदेखि एकदमै धन्यवाद। यस्तै यस्तै साथ सपोर्ट गर्दै जानुहोला। सो त्यति भन्दै मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching, love you all.